20,000 बराबरको चाहिँ उहाँले चाहिँ टी सर्ट हामीलाई चाहिँ कोरियाबाट प्रदान गर्नुभएको छ र उहाँ हुनुहुन्छ भलिन्टियर्सहरूलाई र यसलाई सहयोग गर्नुभएको छ हाम्रो सन्जोग कन्दङबाजी जो साउथ कोरियामा हुनुहुन्छ, उहाँलाई मुरी मुरी धन्यवाद।
यो बीपी हस्पिटलको भन्नापोल काने गुजी कनकर्णले कोट्या जस्तो गरेर यहाँ एक एक गरेर नोट गर्ने जस्तो गरेर यी व्यक्ति व्यक्तिलाई डाक्टर पनि मैमत्ता भएका छन्, कर्मचारी झन् साढे गोरु जस्ता भएका छन्।
मेरो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो नेपाल।
गर्न तयार छौँ, झुक्न तयार छौँ, तर नराम्रो काम गर्नेहरूको लागि यो जुत्ताको माला हो र यो आज स्पेसल डे पनि हो आजको लागि है। हामीले
तपाईहरूलाई आजको यस 61औं दिनमा हार्दिक हार्दिक स्वागत गर्दछु।
समूह र आज वातावरण दिवसको दिन पनि हाम्रो वातावरणसँग रिलेटेड सम्बन्धित व्यक्तित्वहरू पनि आउनुभएको छ। हाम्रो झुक्न तयार छौँ, तर नराम्रो काम गर्नेहरूको लागि यो जुत्ताको माला हो र यो आज स्पेसल डे पनि हो आजको लागि है। हामीले खबरदारी गर्यौँ, बोल्यौँ, तपाईँको यहाँनिर भाषण गर्यौँ, चर्को नारा लायौँ, लट्ठी भाटा ठट्टायौँ होइन, डोजर आन्दोलन गर्यौँ। आखिर किन आवश्यक थियो त यो होइन? एउटा परिवर्तनको लागि आवश्यक थियो जस्तो लाग्छ मलाई। त्यो परिवर्तनको लागि आवश्यक थियो र आज हामीले त्यो परिवर्तनको पहिलो खुट्किला पनि चढेको छौँ। हामीले देख्न सक्छौँ तपाईँको भइसकेको कामहरू पनि बिग्रेको कुरा। हामी साथीहरू टाइम भनेकै यो टाइम हो क्या, जुन चाहिँ तपाईँको शान्ति सम्झौता भएको त्यो युक्रेन र रसियाको युद्धलाई तपाईँ हेर्नुहोस्, शान्ति सम्झौता भयो, युद्ध विराम गरे भनेर चाहिँ तपाईँको रसिया र तपाईँको यो युक्रेनले एग्रिमेन्ट साइन गर्यो, त्यही राति चाहिँ सबैभन्दा धेरै मान्छे मरेको थियो क्या। जहाँ चाहिँ शान्त शान्त तपाईँको मिल्यो मिल्यो कुरा भनेकै बेला चाहिँ बिग्रिन्छ। त्यो भएर अहिले चाहिँ हामी खबरदारी गर्नु चाहिँ एकदमै धेरै महत्त्वपूर्ण कुरा हो। त्यो हामी आउनु छोड्नु भएन, झन् धेरै लिएर आउनु पर्यो, झन् धेरै मास लिएर आउनु पर्यो। त्यसको लागि हामी सबैलाई आउनु बुझ्नु जरुरी छ हाम्रो माग के हो र हामीले के खोजेको भन्ने कुराहरू है। त्यो भएर हामीले एउटा महत्त्वपूर्ण कुराको लागि चाहिँ सोच्नुपर्ने बेला आएको छ। र आज हाम्रो धेरै डोनेसन प्रोग्रामहरू छ, तपाईँको सहयोग प्रोग्रामहरू छ र तपाईँको आज हाम्रो फ्री वर्ल्ड ब्यान्ड, हाम्रो चाहिँ ब्यान्ड फ्री वर्ल्ड ब्यान्ड हुनुहुन्छ, ब्यान्ड च्याम्पियनसिप नेपालमा रनर अप भइसक्नु भएको छ। हाम्रो धरानको अर्ग्यानिक प्योर हाम्रो हार्ट भन्दा पनि फरक नपर्ला, उहाँहरू पनि आउँदै हुनुहुन्छ। केही समय पर्खिनु होला, त्यो हाम्रो प्रतीक्षाको घडी केही समयमा पुरा हुनेछ। उहाँहरूलाई पनि हामी स्टेजमा ल्याउँछौँ। र त्योभन्दा अगाडि हाम्रो वक्ताहरू हुनुहुन्छ बोल्न, यो बारेमा बोल्नको लागि आउनुहुँदैछ। म उहाँहरूलाई पनि अब केही बेरमा उहाँहरूको कुराहरूको लागि म फटाफट उहाँहरूलाई पनि अगाडि बोल्ने मौका दिनेछु। त्यो सबैभन्दा सुरुमा अब हाम्रो तपाईँको बोल्ने कार्यक्रम रहेको छ, आफ्नो कुराहरू राख्नको लागि तपाईँको स्वास्थ्य स्वयं ओके अहिलेको लागि चाहिँ शैल श्रेष्ठ हुनुहुन्छ दिगो विकास संस्थाबाट, उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। र आज उहाँले वातावरण दिवसको दिनमा वातावरणसँग सम्बन्धित कुराहरू राख्दै हुनुहुन्छ र यो कुरा एकदमै छोटो मिठो राखिदिनु होला भन्दै म उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
हजुर, सबैलाई पुनः नमस्ते। सबल छ, यसले चाहिँ अरू ठाउँमा पनि त्यसलाई चाहिँ प्रोत्साहन दिइरहेछ भन्ने कुरामा म पनि विश्वास छु। म योभन्दा अगाडिको यस्तो अभियानमा भनेको चाहिँ अक्वाई बालबाटारमा सम्बन्ध थिएँ। त्यो अक्वाई बालबाटार पनि 100 वर्ष पुगेको थियो, 100 दिन पुगेको थियो। दुर्भाग्यवश अब यो हामी त्यो बाटोसम्म जानु नपरोस् भन्ने हो, तर त्यहाँसम्म जानलाई हामी चाहिँ तयार छौँ जस्तो चाहिँ माहौल मैले यहाँ देखिरहेको छु। हामी सयौँ दिनसम्म पनि जानलाई तयार हो। यो कुरा चाहिँ उहाँहरूलाई पनि थाहा पाउने गरी चाहिँ गर्नुपर्छ। विभिन्न अझै भनौँ न, म बिचमा चाहिँ एउटा चाहिँ यस्तो चाहिँ परिवार सबै फ्यान भन्दै हिँडेको थियौँ होइन, त्यस्तो खालको सिम्बोलिक के के गर्न सकिन्छ हामीले अझै साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। विशेष गरी वातावरण दिवसको परिवेशमा म आएको छु। हिजो चाहिँ वर्ल्ड साइकल डे, साइकल त्यो पानी खाने चिजसँग जोडिन्छ, कसैले भन्न सक्नुहुन्छ? नेपालीहरूले जानेको विदेशीले नजानेको क्या, अलग्गै खाना आउँछ नि हामीलाई, घटक घटक क्या, त्यो विदेशीहरूलाई आउँदैन। तर त्यो यस्तो बवाल स्किल हो कि त्यो हामीलाई एक्स्ट्रा पाइपहरू, बोतल केही पनि चाहिँदैन क्या, ग्लास।
सो एउटा अनुरोध चाहिँ अब साथीहरूले मायाले त्यो ग्लास पनि दिनुभएको छ, तर तपाईँहरूले जान्ने जो जसलाई चाहिँ यो अलग्गै खाना आउँछ त्यो चाहिँ अलग्गै खाइदिनु भयो, त्यो प्लास्टिक जोगाइदिनु भयो भने त्यसको पनि एउटा योगदान हुन्छ है वातावरणलाई। त्यो चाहिँ मैले अनुरोध पनि गरेँ। जो जसले आउँछ भाइले ल्याए पनि होइन मलाई म अलग्गै खाइदिन्छु भन्नुभयो भने भनौँ न हामी सयौँ दिन जाने हो भने त धेरै पल्युसन जोगाउने कुरा गरिरहेछौँ। त्यो चाहिँ हामीले अब जिम्मेवारी लिएपछि विभिन्न पक्षबाट लियौँ। एकदम धन्यवाद, विशेष समर्थन र म आफ्नो तर्फबाट पनि यसमा अझै अगाडि बढ्ने, यसलाई यो क्याम्पेनलाई चाहिँ फलो गर्ने प्रतिबद्धतासहित म बिदा हुन्छु। धन्यवाद।
सर्वप्रथम त हाम्रो आन्दोलनको 61औं दिन 61 डेज अफ एक्सलेन्समा पाल्नुहुने समस्त हाम्रो बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू, छोराछोरीहरू, भतिजा भतिजिनीहरू सम्पूर्णलाई म यस अभियानको अभियन्ता निश्चल बलिखेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै तपाईहरूलाई आजको यस 61औं दिनमा हार्दिक हार्दिक स्वागत गर्दछु। हाम्रो आज 61औं दिन यो तपाईहरूकै सहभागिताले हाम्रो सफलता हामी चुम्न सक्सेस भएका छौँ। त्यसकारण खास गरेर यहाँ एक दुईजना जनप्रतिनिधिहरू पनि आउनु भएको रहेछ। हाम्रो जनप्रतिनिधिज्यूहरूलाई पनि हामी यहाँ स्वागत गर्न चाहन्छौँ। र लेडिज एन्ड जेन्टलमेन, यो आन्दोलनलाई धरानेवासीले धरानमा मात्रै नभएर बाहिरदेखि पनि हामीलाई धेरै सहयोगहरू हामीलाई चाहिँ प्राप्त भएको छ। उहाँहरूलाई पनि जति हामीलाई चिन्ता छ, हामीभन्दा ज्यादा चिन्ता चाहिँ विदेशमा बस्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई छ। र यसै क्रममा आज हामीलाई एउटा सानो डोनेसन प्राप्त भएको छ र यो डोनेसन चाहिँ हाम्रो 61औं दिनसम्म घाम पानी झरी केही नभनिकन भोकै प्यासै यहाँ खटिरहनु भएको हाम्रो सम्पूर्ण भलिन्टियर भाइ बहिनीहरूलाई चाहिँ हाम्रो धराने भाइ जो अहिले साउथ कोरियामा कार्यरत हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो यो दुःख देखेर उहाँले चाहिँ हामीलाई यो हाम्रो भलिन्टियर भाइ बहिनीहरूको लागि चाहिँ उहाँले चाहिँ 50 पिस लगभग 20,000 बराबरको चाहिँ उहाँले चाहिँ टी सर्ट हामीलाई चाहिँ कोरियाबाट प्रदान गर्नुभएको छ। र उहाँ हुनुहुन्छ हाम्रो धरान 15 निवासी सन्जोग कन्दङमा। उहाँलाई हामी सेभ घोपा टिमबाट मनैबाट आभार प्रकट गर्न चाहन्छौँ। र यो टी सर्ट प्रदान गरिदिनु हुन यहाँ उहाँको आमा र श्रीमती आउनुभएको छ र यो प्रदान गरिदिन हुन म उहाँको आमा शुभमाया कान्दङवा, त्यस्तै गरी उहाँको श्रीमती शर्मिला मगर कान्दङवाज्यूलाई यो टी सर्ट प्रदान गरिदिन हुन म अगाडि बोलाउन चाहन्छु। र यो ग्रहण गरिदिन हुन हाम्रो सेभ घोपा क्याम्पेनका हाम्रो चिफ कम्युनिकेसन अफिसर श्री श्री श्रेष्ठज्यूलाई यो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो सृष्टि श्रेष्ठ, यो चाहिँ हाम्रो टी सर्ट रहेको छ हाम्रो भलिन्टियर्सहरूलाई र यसलाई सहयोग गर्नुभएको छ हाम्रो सन्जोग कन्दङवाजी जो साउथ कोरियामा हुनुहुन्छ, उहाँलाई मुरी मुरी धन्यवाद। परिवारको लागि एकचोटि जोरदार ताली जेन्टलमेन। फेरि पनि धेरै धेरै धन्यवाद हामी प्रकट गर्न चाहन्छौँ हाम्रो कन्दङवा परिवारलाई। Thank you so much. र यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हामीलाई यसरी सहयोग गरिदिनु भएकोमा यहाँहरूको भौतिक उपस्थिति नभए पनि यहाँहरूको सहयोग हामीलाई एकदमै धेरै आवश्यक छ र त्यो सहयोग हामी सदैव अपेक्षा गर्नेछौँ, चाहे त्यो उपस्थिति किन नहोस्, चाहे तपाईँहरूको सुझाव किन नहोस्। र यति भन्दै हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। र हामीसँग अहिले हुनुहुन्छ विभिन्न आमा समूहहरूको लागि आमा समूहको हाम्रो अग्रज व्यक्तिहरू, चेली समूह नेपाल, उहाँहरूलाई पनि जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। निकै अग्रज हुनुहुन्छ, निकै चाहिँ तपाईँको ज्येष्ठ नागरिकहरू पनि आउनुभएको छ, उहाँहरूलाई हामी एकदमै धेरै सम्मान प्रकट गर्न चाहन्छौँ। अहिले यति भन्दै हाम्रो प्रोग्रामलाई अगाडि बढाउँछौँ। हाम्रो यो अहिलेको आन्दोलनको बारेमा चाहिँ केही कुराहरू जान्नुभएको छैन भने, केही कुराहरू तपाईँहरूलाई कन्फ्युजन छ, त्यो चाहिँ तपाईँको लागि दुविधा छ भनेदेखि कृपया हामीसँग कन्ट्याक्ट गर्नुहोस्, हामी तपाईँहरूलाई फेरि त्यसको बारेमा भन्नेछौँ। र यहाँहरूको केही जिज्ञासा छ भने पनि हामीलाई भेट्नु भएदेखि हुन्छ है। त्यो भन्दै हाम्रो प्रोटेस्ट, हाम्रो यो धरना कार्यक्रम सकिएको छैन, हामी भोलि पनि हुनेछौँ, पर्सि पनि हुनेछौँ, जबसम्म हाम्रो मागहरू त्यो पुरा हुँदैन तबसम्म हामी यहाँनिर हुनेछौँ। त्यो चाहिँ तपाईँहरूले हामीले जान्नुपर्ने कुरा हुन्छ। र यति भन्दै अब ढिला नगरिकन आफ्नो कुरा राख्नको लागि चेली समूह नेपालको प्रतिनिधि हुनुहुन्छ पिङ्गला देवी न्यौपाने, उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु, कृपया आइदिनु होला। उहाँको लागि जोरदार ताली बजाइदिनु होला। यहाँनिर आइदिनुहोस् होला। उहाँले आफ्नो कुराहरू राख्दै हुनुहुन्छ र अब हामी क्रमशः यहाँहरूलाई पनि निम्त्याउनेछौँ।
धन्यवाद छ। विशाल यो बीपी बचाउ अभियान सञ्चालक भाइ, र आज यो घोपा बचाउ अभियानमा म पनि यो देशको सचेत नागरिक भएको हैसियतले म पनि उपस्थित भएको छु। सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्दै नमस्कार सहित म धन्यवाद ज्ञापन गर्न चाहन्छु। के भने म यहीँ जन्मेको मान्छे हुँ, कहीँबाट बिहा गरेर आएको होइन। म यहाँको सत्य तथ्य जान्दछु। किनभने यहाँ पहिला ब्रिटिस हस्पिटल थियो। ब्रिटिस गएपछि जेकुन्डाले हस्पिटल बनाउने भनेर 1000 बेडको हस्पिटल बनाइदिन्छु भन्दा त्यति बेला मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो र इन्डियासँग मिलेर काङ्ग्रेसले हस्तक्षेप गरेर जेकुन्डालाई आउट गरौँ। त्यसकारण अहिले यो बीपी हस्पिटलमा पहिला काङ्ग्रेसले भागबन्डामा सञ्चालन गर्यो, त्यसपछि क्रमशः कम्युनिस्टहरू पनि प्रवेश गरे र यो चाहिँ अहिले धरानमा, राज्यमा, धरानमा मात्रै भन्दिनँ, राज्यको सम्पत्तिमा दोहन गर्ने तस्करको अखाडा भएको छ। त्यसकारण म घोर विरोध गर्न चाहन्छु। म उमेरले 82 वर्षमा हिँड्दैछु, म 16 वर्ष ठिटी होइन। त्यसकारण सत्य र तथ्य कुरा हामी जनताको सम्पत्ति हो, जनताको राहतको लागि यो कसैले डोनेसन गरेर, नेपाल सरकारले पनि डोनेसन गरेर बनाइएको हस्पिटल हो, कसैको व्यक्तिगत सम्पत्तिले बनाइएको होइन। यहाँ खाली भागभन्डामा बेसी करोडौँ रुपियाँ घुस खुवाएर भागभन्डामा यसरी भर्ती हुन्छन् अनि उसले लगाएको लगानी त उठाउनु पर्यो नि। यो रेस्टुरेन्ट हो कि अथवा यो एउटा बोर्डिङ हो कि या, त्यस कारणले त्यो हिसाबले यहाँ सञ्चालन हुँदैछ। सबै भागभन्डामा चलेको छ। डन त्यत्तिकै छन्, डक्टरहरू त्यत्तिकै छन्, सबै भागभन्डामा डाक बराबरमा चलेको हस्पिटल छ। त्यसकारण यो विश्वमा कहलिएको नाउँ बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान भनिन्छ, नाउँ मात्रै बीपीको छ, तर सम्पूर्ण यी तस्करले माफियाहरूले सञ्चालन गरेका छ। म अर्को कुरा के भन्न चाहन्छु भने राज्य नै माफिया तन्त्र छ। त्यसकारण माफियाहरूले राज्य डनहरूले चलाएको छ, गुन्डा राज छ, अहिले अराजकता छ देशमा, कानुनको मर्यादा छैन। संविधान कहाँ छ हाम्रो देशको? कानुन कहाँ छ हाम्रो देशको? न्यायालय कहाँ छ हाम्रो देशको? प्रशासन कहाँ छ हाम्रो देशको? र जनताको र राष्ट्रको मान्छे छैन यहाँ। त्यसकारण हामी निरीह छौँ। सिङ नभएको गोरुले टाउको लुकाएर हिँड्नुपर्छ नि, हामी जनता त्यस्तै सिङ नभएको गोरु जस्तै भएका छौँ। त्यसकारण हामीलाई न्याय पाउनुपर्छ। यो हस्पिटलले हामीलाई राहत दिनै पर्छ। अहिले आइसियु चाहियो भने खुसामत गरेर हामीले डन लाउनु पर्ने हो कि तस्करलाई लाउनुपर्छ? हामीले सोझै त्यो एउटा सिरियस बिरामीले पाउँदैन, त्यसकारण त्यो पनि हामीले भोगेका छौँ। म भानुचोकको मान्छे हुँ, यसको झलझले आँखी झलबाट हेरिरहेको छु। मैले कतिचोटि भनेकी पनि छु, धराने चुप लाएर बस्दैनौँ, आँखी झलबाट हेरेका छौँ भनेर भन्ने पनि गर्छु। तर कसले सुन्ने? काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। चोरेर खाने मान्छेले नचोरी चित्त बुझ्दैन अरे। त्यसकारण चोरेर खाने यो दुहन गर्ने दुहुना भैँसी जस्तै भएको छ। कुनै तस्करलाई दिने होइन हाम्रो सम्पत्ति, जनताको नासो हो यो, राज्यको गहना हो। खबरदार, बीपी हस्पिटलमा तलमाथि भयो भने हामी धराने चुप लगाएर बस्दैनौँ। हाम्रो पनि शरीरमा पानी छ, हाम्रो पनि रगत छ। 82 वर्षको भए पनि म 16 वर्ष एउटा दिमाग लिएर म उभिएकी छु। सानो मुटुले यो मासमा बोल्न सक्दैन। त्यसकारण म यो देशको सचेत नागरिक हुँ, किनभने राज्यले दिएको राहत पनि खाएको छ, भत्ता खाएको छ। मैले इमान्दारीका साथ सचेत नागरिकले सत्य कुरा गर्ने, राष्ट्रलाई पत्ने, जनताको हितको लागि, राष्ट्रको हितको लागि बोल्नुपर्छ। म व्यक्तिको हित मैले सोचेको छैन, मेरो परिवारको हित सोचेको छैन, कुनै जातको हित सोचेको होइन। समग्र हामी यो राज्यमा भएका सम्पूर्ण नागरिकको हितको लागि मैले कुरा गर्दैछु। त्यसकारण यो भण्डाफोर, यो बीपी हस्पिटलको भण्डाफोर, काने गोजी कनकर्नले कोट्या जस्तो गरेर यहाँ एक एक गरेर नोट गर्ने जस्तो गरेर यी व्यक्ति व्यक्तिलाई डाक्टर पनि मैमत्ता भएका छन्, कर्मचारी झन् साढे गोरु जस्ता भएका छन्। यी तस्करको अगाडि भएको छ। खबरदार, तस्करलाई भण्डाफोर गर्न तपाईँहरू जनशक्ति यत्रो युवा सर्कल हुनुहुन्छ, तपाईँहरूलाई नडगमगाइकन तपाईँहरूलाई केही पर्यो भने हामीलाई बोलाउनुहोस्, म आउँछु। कहाँ उभिनु भन्नुहुन्छ म उभिन्छु। कसैका परिवार छन् त्यहाँ डाक्टरहरू हेर्नुपर्छ, क्वार्टरमा परिवार भर्ती भएका छन् त्यहाँ। कसैले एउटा विद्यार्थीले पढ्न पाउँदैन, नेरियाभर ओठमुख सुकाएर घर खेत बेचेर छोराछोरी पढाउन आएको हुन्छ, विमुख भएर अँध्यारो मुख लाएर फर्केर जानुपर्छ। र तस्करी भूमाफियाहरू, यी मनी माइन भएका व्यक्तिहरूको प्रवेशले गर्दा हाम्रो देश धमिलो भएको छ, हाम्रो आँखामा जाली लागेको छ। अब यो जाली चाहिँ पर्दाफास गरेर हामीले त्यसलाई एक एक गरेर नोट कसरी हामीले केलाउँछौँ, त्यसै गरी केलाएर यिनीहरूलाई घोक्रा दिलाएर सचेत नागरिकलाई, योग्य मान्छेलाई ल्याएर प्रवेश गराउनुपर्छ र हामी तमाम राज्यका नागरिकले सेवा पाउँछौँ। र यति भन्दै तपाईँहरूलाई म सुन्दैछु, म भानुचोकको मान्छे हुँ, मेरो जेठो छोरो डेली यहाँ धरनामा आउँछ र म सुन्छु, आएकी छुइनँ। आज चेली समूह नेपालको म सल्लाहकार हुँ। यो संस्था धरान 18मा अवस्थित छ। यसको अध्यक्ष हुनुहुन्छ पूर्णमाया राई। हामी समूह मिलेर अहिले आएका छौँ। तपाईँहरूलाई होस्टमा हाइसे हामी आमा हौँ, डाक्टर जन्माउने हामी, प्रधानमन्त्री जन्माउने हामी, न्यायाधीश जन्माउने हामी, सिडिओ जन्माउने हामी, जर्नल कर्नल जन्माउने हामी। त्यसकारण हामी चुप लागेर बस्दैनौँ, आमा शक्ति देखाएर छोड्छौँ। यो बीपीमा रोजाइ गर्नेहरूकोमा पसिना छुट्याएर धरधरी आँसु झारेर यता हात लगाएर हिँड्ने पारेर छोड्छौँ हामी, त्यसै छोड्दैनौँ। यति भन्दै तपाईँहरूलाई हृदयदेखि नै मेरो छोरा छोरी नाति नातिनी जस्तै सम्झेर म हृदयदेखि आभार प्रकट गर्दै तपाईँहरूको जुन यो अभियान छ समग्र रूपमा तपाईँहरू एक यो देशका नागरिक भएर युवा शक्ति एउटा सचेत नागरिक पढे लेखेका हुनुहुन्छ। तपाईँहरूले जुन आज यो जाँगर र यो दिमाग प्रष्ट ढोका खोल्नुभयो, तपाईँहरूलाई भुरी भुरी धन्यवाद दिँदै कायर भएर छोड्ने होइन, खुट्टा टेकेर छाती पिटेर तपाईँहरू यसलाई अम्लो ठड्याएर छोड्नुहोला। खबरदार, तपाईँले पनि छोड्न पाउनुहुन्न। बीपी हस्पिटलका गुन्डाहरू तह लाउनुपर्छ। यति भन्दै म मेरा शब्द यी अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। हाम्रो आमालाई अग्रज हुनुहुन्छ, उहाँको जस्तो जोस हामीमा हुनु जरुरी छ। साँच्ची नै उहाँहरू त 82 वर्षमा तपाईँको एउटा जिउँदो इतिहास हुनुहुन्छ। यहाँहरूले राजा शासन देख्नुभयो, दुनियाँ शासन देख्नुभयो, उहाँहरूकोसँग चाहिँ हामी बसेर ज्ञान लिनु चाहिँ जरुरी छ। हामीले यसरी नै अगाडि बढाइदिँदै गर्नुहोला, तपाईँहरूले सल्लाह दिँदै गर्नुहोला। यहाँहरूको सल्लाह चाहिँ हामीलाई एकदमै अपरिहार्य हुनेछ हाम्रो लागि भन्दै अब म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र त्यसै गरी अहिलेको लागि चाहिँ हाम्रो चेली समूह नेपालले हामीलाई 8,150 रुपियाँ नगद सहयोग गर्दै हुनुहुन्छ र त्यो नगद सहयोग गरिदिनुको लागि म पूर्णमाया राईलाई स्टेजमा निम्त्याउन चाहन्छु। उहाँको लागि जोरदार ताली बजाइदिनु होला। र नगद हस्तान्तरणको लागि हामी संयोजक, यो अभियान संयोजक हुनुहुन्छ सुदन गुरुङ, उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु। जोरदार ताली बजाइदिनु होला। धेरै धेरै धरान 19 र 5 रोल चाहिँ तपाईँको ग्लास उहाँहरूले सहयोग गरिदिनु भएको थियो, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी नै हामीहरूलाई तपाईँहरूको साथ र सहयोग मिल्दै जाओस्, हामी अगाडि बढ्दै जानेछौँ। र यसै गरी अब हामी समक्ष चाहिँ तपाईँको चन्दा राईले हामीलाई 20 कार्टुन पानी र 10,000 नगद सहयोग गर्दै हुनुहुन्छ। र यो डिटेलमा म भन्नुको लागि सृष्टि श्रेष्ठलाई स्टेजमा निम्त्याउन चाहन्छु। कृपया उहाँहरूको लागि जोरदार ताली बजाइदिनु होला।
नमस्ते सबैजनालाई। म यो जहिले अब भन्ने गर्थेँ होइन, म यहाँ नभएको 3 दिन जस्तो भयो। भित्र मिटिङमा यस्तो म घडी हेर्दै आज चाहिँ भ्याउनु पर्यो 5 मिनट भने परे हेरिरहेको थिएँ होइन, तर भ्याइनँ मैले 3 दिन आउनलाई। तपाईँहरूमा यो कुरा अब दाइले हिजो आएर एड्रेस गर्नुभयो होला, भित्र मागहरू छलफल गरिरहेछौँ र सुधार कसरी ल्याउने भन्ने र हामीले प्रयास गरिरहेछौँ होइन, निकास निकालिरहेछौँ। त्यही भएर म चाहिँ 3 दिन यहाँ आउन पाइनँ। र आज चाहिँ हाम्रो चन्दाजीले यहाँनिर जुन अनुदान पठाइदिनु भएको छ र डोनेसन अर्को रकम पनि हस्तान्तरण गर्नुहुन्छ भन्नुभएको छ। उहाँको तर्फबाट एउटा यो मेसेज छ उहाँले पठाउनु भएको होइन। उहाँ आफै यहाँनिर मासमा बोल्न अलिकति हचकच्याउनु भएकोले चाहिँ उहाँबाट आएको यो मेसेज चाहिँ तपाईँहरूको अगाडि मैले पढ्न गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला। हाम्रो प्यारो दिदी पन्ना राई हामीबाट टाढा भएको आज 1 वर्ष पुरा भयो। विश्वास लाग्दैन हामी सामु छैन भन्ने, अझै हाम्रो वरिपरि भएको फिल हुन्छ, तर वास्तविक त्यो हुँदैन। कहिले नफर्किने गरी जानुभयो। जाने बाटो एउटै हो सबैको, तर नि यो मनले मान्दैन। दिदी जहाँ छौ हामी बाँचुन्जेल हाम्रो मुटुभरि जीवित रहनेछौ। धेरै धेरै माया अनि सम्झना, तिम्रो आत्माले धेरै शान्ति पाओस्। हार्दिक श्रद्धाञ्जली प्यारो दिदी भनेर भन्नुभएको छ। उहाँको दिदी बित्नु भएको 1 वर्ष भएछ। उहाँलाई सम्झेर चाहिँ सायद उहाँले यो अभियानमा जोड्नुको एउटा मूल कारण पनि यही हुनसक्छ होइन। मेरो उहाँले अनि के भएको उहाँलाई भनेर यहाँनिर प्रश्न पार्नु भएको छ अलिकति। मेरो दिदी बिरामी पर्दा घरको मान्छेसम्म डराउने, नजिक हुने अवस्था थिएन, किनकि लकडाउनको बेला थियो। त्यस्तो कठिनै अवस्थामा मलाई डाक्टर ल्याउनुदेखि हस्पिटल पुर्याउनुसम्म आफ्नो ज्यान दाउमा राखेर हामीलाई साथ दिने मेरो भाइ मिङमा भोटेलाई धेरै धेरै धन्यवाद दिँदै यो हाम्रो सानो सहयोग सेभ घोपा टिमलाई उसको हातबाट दिनु चाहन्छु, ताकि मेरो दिदीको आत्मालाई नि खुसी मिलोस्, मेरो लागि भाइले गरेको हो भनेर भन्नुभएको छ। उहाँको म हाम्रो मिङमा भोटेज्यूलाई अगाडि निम्त्याउन चाहन्छु र चन्दा दिदी र उहाँको दिदीको तर्फबाट यो अभियानको लागि ल्याइदिनु भएको सहयोग हस्तान्तरण गरी लिइदिनु हुन सुदन गुरुङज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। हाम्रो अभियानमा जोड्ने तपाईँ हामी सबैको हरेकजनाको आफ्नो आफ्नो समस्या परिस्थिति होइन, स्टोरीहरू छ र तीमध्ये यो पनि एउटा हो उहाँहरूको। अनि यसै गरी आज हामीले 61 दिनसम्म यो आन्दोलनलाई ल्याइसकेका छौँ र अझै पनि अघि नवीनले भने जस्तो यो त एकदमै संवेदनशील क्षण हो हाम्रो यो के अरे अभियानको होइन। अझै हामी अझै तगडा हुनु जरुरी छ, किनभने हामी अहिले रेडी हुनु जरुरी छ। 15 दिनको अल्टिमेटम सकेपछि उहाँहरूले काम गर्नुहुन्छ हुँदैन, यो हाम्रो हस्पिटललाई सुधार ल्याउनु, हस्पिटलमा सुधार ल्याउनु हुन्छ हुँदैन, त्यो हेर्न जरुरी छ। हामीले सुधार ल्याउनु भएन भने अझै सशक्त भएर हामीले उहाँहरूको विरुद्ध अझै बुलन्द आवाज उठाउनु पर्ने नै छ। त्यो भएको भएर तपाईँहरूको यो आगामी अझ आज 4 दिन त भइसक्यो, हजुरको अझ 11 दिन बाँकी छ होइन। 11 दिनसम्म धैर्य गरेर अभियानमा आउनु नछोड्नुहोस् होला भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सृष्टिलाई पनि भन्न चाहन्छौँ र हामीलाई सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामी भन्ने गर्छौँ सधैँभरि यहाँहरूको सहयोग बेगर हामी अधुरो हुनेछौँ। अब हामी कार्यक्रमलाई अगाडि निरन्तर रूपमा लगिरहनेछौँ र म अगाडि कार्यक्रमलाई बढाउन चाहन्छु। योभन्दा पछाडि एकजना वक्ता बोल्दै हुनुहुन्छ। योभन्दा उहाँ बोल्नुभन्दा अगाडि चाहिँ हाम्रो धरानको एउटा शान भनौँ या तपाईँहरूको एउटा युथहरूको लागि म्युजिक भन्ने कुरा त यस्तो हुन्छ, तपाईँको सबैले मन पराउँछ क्या। तपाईँको 80 वर्षको मान्छेलाई नि मनपर्छ, तपाईँको 2 वर्षको बच्चालाई नि मनपर्छ, मलाई पनि मनपर्छ, तपाईँलाई पनि मनपर्छ। म्युजिक भनेको एउटा तपाईँको यो एउटा थेरापी हो क्या। त्यो फ्री बर्ड ब्यान्ड आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। उहाँहरूको लागि जोरदार ताली। उहाँहरूको आफ्नो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ र उहाँहरू ब्यान्ड च्याम्पियनसिप नेपालको रनरअप पनि हुनुहुन्छ र उहाँहरूलाई हामी स्टेजमा निम्त्याउन चाहन्छौँ। अझै जोरदार ताली बजाइदिनु होला।
ताली बजाइदिउँ न त हौ। ढाका टोपी शिरैमा दौरा र सुरुवाल, नेपालीको छोरो म, देश मेरो नेपाल। ढाका टोपी शिरैमा दौरा र सुरुवाल, नेपालीको छोरो म, देश मेरो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो नेपाल। झुक्दैनौँ कहिले हामी कसैसँग पनि, सानो यो देश भए पनि रगत बगाइदिन्छौँ हामी। यो मेरो नेपाल, यो तिम्रो नेपाल, यो मेरो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो नेपाल। रातो रङ्गमा चन्द्र र सूर्य, यही माटोमा जन्मेको हामी, हिमाल चुलीले सजिएको छ। यो मेरो नेपाल, यो तिम्रो नेपाल, यो मेरो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो नेपाल।
छ यो कहानी, मलाई यो मेरो देश प्यारो लाग्दछ। यो मेरो नेपाल, यो तिम्रो नेपाल, यो मेरो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो नेपाल, यो मेरो नेपाल, यो तिम्रो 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 तिम्रो तिम्रो, यो मेरो नेपाल, यो तिम्रो नेपाल, यो हाम्रो नेपाल। Thank you.
किनभने हामी सानो हुँदा पनि तपाईँहरूकै छत्र छायामा हुर्किन्थ्यौँ, ठुलो हुँदा पनि, र भोलि हाम्रो बच्चाहरूलाई पनि तपाईँहरूकै आवश्यक पर्नेछ। यहाँहरू लागि पढ्नुहोस्, अगाडि बढ्नुहोस्। यहाँहरूलाई हामी फेरि पनि हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यहाँहरूले यो कुरा गर्दै गर्दा स्वास्थ्य स्वयंसेविका ज्यूहरूबाट हामीलाई 2000 नगद प्राप्त भएको छ यो क्याम्पेनको लागि। उहाँहरूको लागि फेरि पनि जोरदार ताली बजाइदिनु होला। यति भन्दै अब हाम्रो कार्यक्रमको लगभग लगभग हामी अन्त्यतर्फ आइसकेको छौँ। हामी सधैँ भन्दैछौँ, अघिदेखि भन्दैछु, हाम्रो माग भनेको पुरा भएको छैन। हाम्रो माग भनेको एउटा टेबल मात्रै भएको छ। त्यो भोलि पुरा हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो भएको कारणले यो भनेको दबाब हो। यो भनेको तपाईँहरूले एउटा व्यक्तिलाई सिँढीमा चढाउँदै हुनुहुन्छ। त्यो सिँढीमा कसलाई चढाउँदै हुनुहुन्छ भने हामी प्रतिनिधि भएर गएको छौँ। हामीलाई ठेल्नुहोस् तपाईँहरूले अगाडि र त्यो माथि पुऱ्याउनुहोस् र त्यो माग पुरा हुने बेलासम्म पनि हामी यहाँ बस्नुपर्छ। र त्यसको लागि हामी भोलि पनि आउनेछौँ, पर्सि पनि आउनेछौँ, आफ्नो साथीहरूलाई भन्नेछौँ। ठुल्ठुलो तपाईँको कुरा गर्नु नसके पनि हामी उपस्थित त हुन सक्छौँ नि। त्यस कारणले मिडियाको साथीहरू ध्यान अलिकति केन्द्रित गरिदिनु होला र सही समाचार सम्प्रेषण गरिदिनु होला भन्दै म यो कार्यक्रमलाई अगाडि बढाउँदै आफ्नो भनाइहरू राख्दै र कार्यक्रमलाई समापन गरिदिनुको लागि सुदनजी, जो सुदन दाई हुनुहुन्छ, हाम्रो कार्यक्रमको संयोजक हुनुहुन्छ, उहाँलाई म स्टेजमा निम्त्याउन चाहन्छु। उहाँको लागि जोरदार ताली कृपया।
नमस्ते धरान। 61औं दिनको चप्पल आन्दोलनमा तपाईँलाई स्वागत छ। चप्पल फुकालौँ र चप्पल माथि उचालौँ त, ल हेरौँ त सबैजनाको। जुन चाहिँ फोहोर चप्पल हुन्छ त्यसले जित्यो, जुन चाहिँ फोहोर चप्पल त्यही जित्यो। सबसे फोहोर चप्पल खै चप्पलहरू निकालौँ न, जुत्ता छ, सबैजना फुकालौँ त एकछिनको लागि चप्पल। तपाईँहरूको चप्पलहरू आउनु एकछिन एकछिन ल। पत्रकार साथीहरू नै आइदिनु होला, यहाँ चप्पल देखाउनु पर्यो सबैजनालाई। सबैजना चप्पल फुकालौँ ल, एउटा चप्पल यस्तो माथि निकालौँ त। हजुर हो हो, अझै आमाहरूको चप्पल राम्रो हुन्छ, आमाहरूको चप्पललाई निकालौँ ल, चप्पललाई यसो ठडाएर दिउँ त। खबरदार, अब यसो प्र्याक्टिस गरौँ त, हान्ने प्र्याक्टिस गरौँ त, यस्तरी गरेर गर्नुहोस् त। हजुर हान्ने प्र्याक्टिस गरौँ त। हो हो, हाने कस्तो गर्नुहोस् त। हो, यो प्र्याक्टिस गर्नुभएको है, यो प्र्याक्टिस गर्नुभएको तपाईँहरूले। चप्पल आन्दोलनमा तपाईँलाई स्वागत छ। र आजदेखि हाम्रो चप्पल आन्दोलन सुरु भयो। अब हाम्रो 11औं दिनसम्म हामीले यो चप्पल आन्दोलन गर्दैछौँ र यो चप्पल वार्निङ हो होइन। पहिला जेसुकै आन्दोलन देख्यो होला होइन, पहिलादेखिको आन्दोलनहरू यसो आन्दोलन गर्ने, वार्ता गर्ने, टेबलमा बस्ने, चिया खाने, अनि लास्टमा गएर तपाईँको यो सम्झौता गर्ने, अनि टक्क पारेर मुसाले खाने जेलसम्म राख्ने होइन। अनि जनता मरेको मरेकै, जनता भनेको हामी मरेको मरे। त्यही भएर यो अहिलेको नेपालको इतिहासमा पहिलो पटक यस्तो आन्दोलन हुँदैछ कि जुन चाहिँ वार्ता पछि पनि आन्दोलन भइरहेछ। र आज आएर तपाईँको बाहिर आएर हेर्नुहोस्, उहाँहरूलाई म आग्रह गर्छु र हेर्नुहोस् यहाँ कति मान्छे छन्। एक एकवटा चप्पलले पनि गालामा लाग्यो भने त गाला त यताको उता हुन्छ त है। त्यसपछि फेरि डेन्टल छ, दाँत साँत झरेपछि डेन्टलमा जानु पर्ला। कतिजना आमाहरू त अलिक पावरले हान्नुहुन्छ होइन, त्यही भएर फेरि दाँत साँत फुस्क्यो भने फेरि त्यही चप्पलले गरेर मेरो दाँत फुस्क्यो हजुर भन्दै जानुपर्छ त्यो डेन्टलमा। त्यही भएर गाह्रो नहोस्।
गाह्रो नहोस् भन्दै हामीले यो चप्पल आन्दोलनलाई जारी राख्नुपर्ने हुन्छ है। र साथसाथै अब तपाईँको यो अहिले अस्ति कतिजना तपाईँहरू गइसक्नु भएको रहेछ है, त्यो हाम्रो जुन चाहिँ वार्ता भएको थियो त्यहाँ के के भएको थियो, कसो कसो भएको थियो, कतिजना थाहा नहोला, थाहा छ, धेरैजना थाहा छैन है। अब यो थाहा नभएको हुनाले चाहिँ म एकचोटि फेरि क्लियर गरिदिन्छु। यो आन्दोलन हामीले तपाईँको वार्तासम्म मात्र पुगेको, यो नसोचौँ कि यो वार्ता नै सबै कुरा हो। हाम्रो अहिले नेपालीको दिमागमा यति वार्ता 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 देख्दा देख्दा ए सबसे टप पोइन्ट भनेको त वार्ता रहेछ भनेर हामीले सोच्छौँ होइन। यो गलत हो, यो गलत हो। वार्ता पछिको जुन चाहिँ कार्यान्वयन र इम्प्लिमेन्टेसन हुन्छ त्यो चाहिँ हाम्रो मेन हुनुपर्ने हो, त्यो चाहिँ हाम्रो मेन एजेन्डा हो। त्यही भएर यो हामीले 50% मात्र गरेको, 50% मात्र हामी सफलता प्राप्त गरेको भनेको मतलब 50% अझै हामी यहाँ खबरदारी दिन र वार्निङ दिन कि काम गरिनुहोस् भने धराना जनता चप्पल लिएर कहाँ कहाँ हान्नुपर्छ, कुन कुन ठाउँमा हान्नुपर्छ हामीलाई राम्रोसित।